नेपालको तराई क्षेत्रमा बसोबास गर्ने मैथिली भाषी समुदायमा प्रचलित लोक नृत्य हो। यो नृत्य घटस्थापनाको दिनदेखि सुरु गरेर दशमीसम्म नाच्ने गरिन्छ। विशेष गरी यो नृत्य दैविक शक्ति भएका बोक्सीको शक्ति तन्त्रलाई ह्रास गराउन यस नृत्यको आयोजना गरिन्छ। परम्परागत लोकविश्वास अनुसार नवरात्रिमा बोक्सीहरूले आफ्नो शक्ति साधना पुरा गर्नका लागि गाउँको कुनै पनि व्यक्ति तथा आफ्नै घरका कुनै एक पुरुष सदस्यलाई नै भए पनि भोग बलि दिएर आफ्नो विधि पुरा गर्दछ भन्ने विश्वासका कारण आफ्नो घर परिवारका सदस्यहरूलाई जोगाउन र बोक्सीको तन्त्र साधनलाई पूर्ण हुन नदिनका लागि महिलाहरूले झिझिया गीत गाउँदै नाच्दै पुरै गाउँ घुम्दछ। यसरी नवरात्रिभरि झिझिया नृत्य गर्नाले त्यस गाउँघरमा बोक्सीको कुनै प्रभाव पर्दैन भन्ने लोक विश्वासका साथ यस नृत्यको प्रचलन भएको पाइन्छ। यो नृत्य गर्दा घटस्थापनाको अघिल्लो दिन घैँटाबाट हजारौं प्रकाश निस्किने प्वाल पारी विभिन्न रङरोधनमा सजाइन्छ र घटस्थापनाका दिनदेखि बीचमा देवरी बत्ती बालिएको घैँटालाई शिरमा राखेर सामूहिक रूपमा झिझिया गीत गाउँदै नाच्नु यो नृत्यको कलात्मक पक्ष हो। अब स्वीकार्नुहोस् झिझिया नृत्य।
एकचोटि सबैले जोरदार ताली दर्शकवृन्द नम्बर 5 को विद्यालयका।